हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अहिले उहाँ बहिनी आफ्नो दाई 26 वर्षीय आफ्नो दाई केही महिनादेखि सम्पर्कविहीन भएर उहाँहरू अति पीडामा हुनुहुँदो रहेछ र आफ्नो दाई खोज्न अहिले बहिनी अर्घाखाँची सन्धि खर्कदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको दाईको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँ कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो नभएर परिवार आत्तिएको छ। बहिनी आफ्नो दाई भेटिने आशामा अहिले यहाँसम्म आइपुग्नु भएको हो। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम राधा भाट छेत्री।
राधा भाट छेत्री।
भाट छेत्री।
घर हजुरको सन्धि खर्क।
हजुर।
दाईको नाम के हो?
दाइको नाम केशव भाट छेत्री।
केशव भाट छेत्री। कति वर्षको दाई?
दाइ चाहिँ अहिले 26 वर्षको हुनुभयो।
कसरी हराउनु हो?
कसरी त छिमेकीको पूजामा जानुभएको रहेछ सुखदेउराली, अनि उहाँ खाना भनेर जानुभएको रहेछ। अनि नास्ता सास्ता खाएर उडेर चाहिँ पछि छिमेकीहरूले हेर्दाखेरि उहाँ हुनुहुन्न रहेनछ। खोज्न थाल्नु भएछ तर भेटिनु भएन। अनि पछि पनि हामीहरूले मिडियामा पनि हाल्यौँ जिल्लामा, अनि त्यो हालेर केही हेल्प हुन्छ कि भनेर चाहिँ पत्ता लाग्न सकेन। अनि पछि फेरि केही उपाय नपाएर अनि हामी हजुरहरूसँग हेल्प माग्न आएको।
हजुरको बुवाको नाम के हो?
बुबाको नाम चाहिँ टानबहादुर भाट छेत्री, मम्मीको नाम मिना।
आमाको नाम? दाई त्यस्तो बिरामी त्यस्तो केही हो र?
दाइ बिरामी भन्नाले पनि त्यस्तै बिरामी त हुनुहुन्थ्यो, अब त्यही दिमागको समस्या पनि भयो हल्का, त्यो नसा सम्बन्धी औषधिहरू पनि खानुहुन्थ्यो पहिला।
ए
अनि त्यसबाट छुटाउनको लागि हामीले विभिन्न उपायहरू पनि गऱ्यौँ, सुधार केन्द्रहरूमा पनि राख्यौँ। अनि त्यो गर्दा पनि केही भएन। अनि घरमा पनि अब के गरेर हुन्छ, कसो गरेर हुन्छ भनेर धेरै उपायहरू पनि गर्दा पनि हामीले अब सुधार्न सकिएन। अनि मम्मीलाई पनि धेरै दुःखहरू दिने ओर्ने गर्नुहुन्थ्यो। अनि अब बाबा त बाहिरै बस्नुहुन्थ्यो, बाबालाई धेरै कुराहरू त थाहा छैन। म पनि अब पढाइमै बिजी हुन्थेँ, म पनि घरमा मम्मीसँग बस्न पाउँथेन। त्यही हो।
केही भन्न चाहनुहुन्छ दाई कहीँ भएको भए, कुनै ठाउँमा बसेको भए?
अब दाइ जहाँ पनि हुनुहुन्छ अब आउनु होला, अरू त केही भन्दैन।
दाईलाई भेट्न मन छ? के भन्नुहुन्छ अरू भन्नुहोस् न मनैदेखि आफ्नो दाईलाई। आज एउटी आमाको कोखबाट जन्मेको आफ्नो दाई यति समय भयो हराएको, केही अत्तोपत्तो छैन, घरमा आमा बुवा पीडामा हुनुहुन्छ, तपाईँको पढाइ समेत आफैमा डिस्टर्ब भइरहेको छ होइन, पर्सनल रूपमा स्ट्रेसमा हुनुहुन्छ नि त तपाईँ आफै, के भन्नुहुन्छ दाईलाई?
जहाँ पनि हुनुहुन्छ हजुर घर आउनु होला। मम्मी बाबाले धेरै टेन्सन लिनुभयो।
के नाम रे दाईको? दाईको नाम के रे?
सब।
केशव। केशव सम्पर्कविहीन भएको आज धेरै समय भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि उहाँको केही अत्तोपत्तो छैन। बहिनी अहिले आफै उमेरले 18-19 वर्षको पुगिन्। यो उमेरमा आफ्नो दाई खोज्ने आशा बोकेर उनी अहिले अर्घाखाँची सन्धि खर्कदेखि चितवनको भरतपुरसम्म आइपुगेकी छिन्। एउटा बहिनीका लागि दाई कति प्रिय चिज हो, सायद त्यही दाई हराउँदा आज बहिनीलाई मात्र होइन सिङ्गो बाआमा परिवार आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ। मैले यो बिन्ती गर्न चाहन्छु, हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941 9855051341, 9801564807मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यस्ता बहिनीहरूको आँखाबाट बगिरहेको आँसु पुस्न तपाईँ हामी सबैले प्रयत्न गरौँ। मानवताभन्दा ठुलो कर्म, मानवताभन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि हुन सक्दैन। त्यसकारण आशा छ केशवको खोजीमा सबैजना जुट्नुहुनेछ, देख्नुहुनेले भनिदिनु हुनेछ। र केशवलाई पनि मेरो आग्रह, हजुर यदि आफ्नै इच्छाले कहीँ कतै कसैसँग बस्नु भएको छ भने प्लिज बहिनीलाई नरुवाइदिनुहोस्, बा आमालाई नरुवाइदिनुहोस्। बरु हजुर यता आउनु नचाहेको हो भने पनि जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला, तर म यहाँ छु है भनेर भनिदिनु हो भने पनि परिवार खुसी हुनेछ। केशवजी, यसरी हजुर सम्पर्कविहीन भएर नबसिदिनु होला। हजुर एउटा परिवारको आशा हो, बहिनीको भविष्य हो, सिङ्गो समाजको एउटा आशालाग्दो युवा हो। होला विगतमा तपाईँका केही कमी कमजोरी थिए भए त्यसलाई सुधार्नु पर्यो, आफू एउटा असल मान्छे बन्नु पर्यो। समय बलवान छ, यो एक जीवन एकचोटि भन्दा दुईचोटि आउँदैन। त्यस कारण आएको एकचोटिको जीवनलाई सुन्दर बनाएर नवीनतम कर्महरू गरेर, असल कर्महरू गरेर संसारले चिन्ने मान्छे बन्नुपर्छ। कहिले कहिले जीवन।
जीवनमा कुनै गल्ती कमी कमजोरी भयो भने त्यहीलाई नै ओ मेरो जीवन सकियो भनेर होइन, मान्छे सुध्रिने मौका हुन्छ, मान्छे सज्जन भएर अघि बढेका धेरै उदाहरणहरू पनि छन्। त्यस कारण फेरि पनि बिन्ती गर्छु, हजुरलाई परिवारले उत्तिकै सम्झेको छ, उत्तिकै माया गर्छ। जहाँ हुनुहुन्छ आएर हजुरले परिवारलाई खुसी दिनुहोला। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार।